साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुलाई 24, साताको अन्तिम कारोबार भएको दिन, बिहिबार हो है, थर्सडे हो। र आज भोल्युम हिजोको भन्दा अलिकति घटेको छ, लगभग 1 अरब नै घटेको छ है। र अनि तपाईँले एउटा कुरा विचार गर्नुभयो भने आज पनि हेर्नु त, यसलाई म इन्लार्ज गर्छु, एउटै जोनमा खेलिरहेको छ क्या, किनभने यो घट्न पनि मानेको छैन। हेर्नु त, घट्दाखेरि सुरुमा आज घटेको थियो, हेर्नु त घटेको थियो, तर फेरि ब्याकअप गरेर हो। सो यो घट्न पनि मानिरहेको छैन, बढ्न पनि मानिरहेको छैन है नेप्सेले। अब यसले केही, अब किनभने एकदम रियाक्टिङ जोनमा छौँ कि हामी, म फेरि ब्याक गरेर विकमा लाउँछु ल अहिले, किनभने हामी रियाक्टिङ जोनमा छौँ। मैले भनेको थिएँ दुईवटा जोन एकदम इम्पोर्टेन्ट छ। यो अस्तिको पिक, एक वर्ष अगाडिको पिक है, यसलाई कलर चेन्ज गरिदिन्छु म, यो पिक र योभन्दा अगाडिको बुलको यहाँ हेर्नु त, यो बुल, यो दुईवटा जोन एकदम इम्पोर्टेन्ट छ है त। र यो जोन तोड्नलाई भोल्युम पनि चाहिन्छ, भोल्युम नभइकन फेरि तोडिँदैन जोन है त। सो रियाक्टिङ जोनमा छौँ हामी। सो क्यान्डल हेर्दाखेरि चाहिँ बुलिस छ क्यान्डल हेर्नु, भोल्युम पनि एभरेज यहाँ लाएर हेर्नु, एभरेज भोल्युमभन्दा माथि छ। सो भोल्युम पनि ठिकठाकै छ, एभरेज भोल्युमभन्दा माथि नै छ। यहाँ लाएर हेर्दा हुन्छ तपाईँले, आउँदैन भने हेर्नु त, एभरेज भोल्युमभन्दा माथि नै छ, लगभग लगभग आधी नै डबलै छ है। सो सबै थोक राम्रो छ, तर त्यही पनि तोड्न सकिरहेको छैन, 2 दिन भयो यसले, 2 दिन चाहिँ घट्न पनि मानेको छैन, बढ्न पनि मानेको छैन होइन। सो अब हेर्नु आउने हप्तामा के हुन्छ है त। यो नेप्सेमा भयो। अब तपाईँले हाइड्रोमा हेर्नुभयो भने हाइड्रोले चाहिँ ब्रेकआउट दिएको छ। तपाईँले हेर्नुभयो भने यहाँ हेर्नु, म तपाईँलाई विकमा गरेर दिएको छु। हाइड्रोले चाहिँ एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई ब्रेक गरेको छ। तपाईँलाई पहिला एसेन्डिङ ट्रायङ्गल प्याटर्न भनेको थाहा छैन भने पहिला म भन्छु कस्तो हुन्छ भने एसेन्डिङ ट्रायङ्गल प्याटर्न भनेको नि यो माथिको लाइन छ नि, यो माथिको चाहिँ फ्ल्याट स्ट्रेट लाइन हुन्छ हेर्नु त। अनि यहाँ यसले के देखाएको छ हेर्नु त, यहाँ इन्ट्री भनेको छैन, यसले भनेको छ ब्रेकआउटमा इन्ट्री गर भनिरहेको छ हो। अनि हेर्नु त यो तलको चाहिँ स्लोप इन्क्रिजिङ लाइन छ, स्लोप बढिरहेको लाइन हो। अब हामी हाइड्रोमा आउनु है त। अब हाइड्रो तानु, यहाँ हेर्नु त एकछिन ल, म यसलाई अलिकति यता तानेर तान्छु ल। सो अब यताबाट तान्छु म। सो अब हेर्नु हो भने यो चाहिँ एसेन्डिङ ट्रायङ्गल भन्छ, किनभने यो माथिको हेर्नु त फ्ल्याट छ हो, फ्ल्याट भयो, अनि तलको चाहिँ के छ इन्क्रिजिङ होइन, स्लोप इन्क्रिज भइरहेछ हो। र अहिले हामी कहाँ छौँ भने त अहिले हामी यहाँ छौँ र ब्रेकआउट दिएको छ, र ब्रेकआउट दिँदाखेरि क्यान्डल पनि बुलिस छ र भोल्युम पनि एभरेजभन्दा धेरै माथि छ है त। र यहाँ जब यो लाइनमा यो जब यो रेन्जमा हिँडेको छ नि, सबैभन्दा धेरै भोल्युम यिनै आइरहेछ है। सुरुमा चाहिँ यहाँ आएको थियो, एक वर्ष अगाडि यहाँ थियो भोल्युम, यो यसमा चाहिँ अलिक धेरै थियो एक वर्ष अगाडि। ठ्याक्क जब यो कन्सोलिडेसन एरियामा छिर्यो नि त्यसपछि भोल्युम घट्दै गयो, भोल्युम घट्दै गयो र यहाँ अब निक्लिने बेला भोल्युम के भइरहेछ, धेरै आइरहेछ हो। सो अब के हुन्छ भने यसले चाहिँ माथि जाने सङ्केत चाहिँ गरेको छ है। अब 100% भन्ने चाहिँ हुँदैन, सेयर बजारमा 100% यही नै हुन्छ भन्ने चाहिँ कहिले पनि हुँदैन। तर लजिक अनुसार अनि होइन अब अनुमान लाउने हो भने चाहिँ मोस्ट प्रोबेबिलिटी भन्ने हुन्छ, म्याथमेटिक्समा पढ्नुभएको होला प्रोबेबिलिटी। सो यसो हेर्दाखेरि प्रोबेबिलिटी चाहिँ छ माथि जाने देखिन्छ है, हाई चान्स छ है, तर 100% छ भन्ने चाहिँ मिल्दैन है। र तपाईँले एउटा राम्रो कमेन्ट आएको थियो, मैले यहाँ हेरेको थिएँ है। तपाईँको म आज धेरै कमेन्ट लिन्न किनभने नि मलाई अहिले फ्लाइट पक्र्नु छ कि, त्यसैले म आज मैले यहाँ 3 बजेर 19 मिनटमा रेकर्ड गरिरहेको छु है। प्रायः म जहिले 5-6 बजे रेकर्ड गर्थेँ, तर आज चाहिँ म 3 बजेर 19 मिनटमा रेकर्ड गरिरहेको छु, किनभने मलाई जानुपर्ने छ फ्लाइट पक्र्न। अब तर एउटा क्वेसन चाहिँ राम्रो आएको छ हेर्नु न यहाँ, ब्रोकर टु ब्रोकर ट्रान्सफर हेर्न नमिल्ने भए ब्रोकर एनालाइसिस के काम त भन्नुपर्छ। मैले जुन ब्रोकर होल्डिङ देखाउँछु नि तपाईँलाई, उहाँले चाहिँ के भन्नु छ नि, भन्नुभएको छ नि त्यो काम छैन त्यसको, किनभने ब्रोकर टु ब्रोकर ट्रान्सफर पनि त हुन्छ, त्यसो भए यसको के काम भनेर सोध्नु भएको छ। र म उहाँलाई भन्छु असाध्यै काम छ। केमा काम छ भने मेरो काम के हो भने जस्तै म तपाईँलाई एउटा उदाहरणसहित देखाउँछु किन काम छ भनेर देखाउनको लागि त कुनै एउटा स्क्रिप्टले माउन्टेन एनर्जी एनालाइसिस पनि हुन्छ, तपाईँलाई उदाहरण पनि दिन मिल्छ है त। अब उहाँको अनुसार ब्रोकर टु ब्रोकर मैले खालि के हेर्छु, होल्डिङ हेर्छु भनेको छु होइन, मैले होल्डिङ हेर्छु भनेको छु, म होल्डिङ हेर्छु है त। अब यो किन तपाईँले हेर्नुपर्छ भनेर म तपाईँलाई देखाउनलाई मैले भन्दैछु है त, किन हेर्नुपर्छ है त। अब हेर्नु, अब यो माउन्टेन एनर्जी पनि गरिहालेँ एनालाइसिस। अब माउन्टेन एनर्जी पनि असाध्यै राम्रो सपोर्टमा यसले सपोर्ट लिएको छैन त, सपोर्टमा हेर्नु यो सपोर्ट छ नि, यो सपोर्टबाट चाहिँ तल झर्न मानेन, यो भेरी गुड, किनभने यसले सपोर्टमा सपोर्ट लिइरहेको छ होइन। सो यस्तो भनेको राम्रो हो। र यस्तो यो विकलीमा तपाईँले जब लोवर क्यान्डल, लोवर विक क्यान्डल देख्नुहुन्छ नि, यस्तोमा छिर्नुपर्छ। जस्तै तपाईँलाई भनौँ एउटा इक्जाम्पल दिउँ, एनआरएससीमा आउनुहोस्, जब लोवर विकमा हेर्नु, जब तपाईँले लोवर विकमा हेर्नु यस्तो लोवर विकवाला क्यान्डल बन्छ नि विकमा, त्यो बेला इन्ट्री गर्नु, आँखा चिम्लेर इन्ट्री गर्दा हुन्छ। ओके, त्यो बेला इन्ट्री गर्दा हुन्छ जब यस्तो तपाईँले देख्नुहुन्छ लोवर विकला candle. Now let's go to Mountain Energy. किन एनालाइसिस के अरे ब्रोकर एनालाइसिस गर्न जरुरत छ भने त्यसको म उदाहरण दिएछु है त। तपाईँले एक वर्षमा हेर्नुभयो हो, मैले के थाहा पाएँ भने 17सँग किता रहेछ हो, 17सँग किता रहेछ धेरै। र मैले के थाहा पाएँ भने लसमा छ 17 हो। अब मेरो 17 लसमा छ, 17सँग धेरै किता छ। अब मैले चाहिँ खालि किन म एनालाइसिस गर्छु भने यसले किनिरहेछ कि बेचिरहेछ त्यो पत्ता लगाउन खोजिरहेको छु मैले। किनभने यसले किनिरहेछ भने अवश्य प्राइस बढाउनलाई किनिरहेछ है। के गरी यसले घटाउनु हो भने त यसले बेच्छ नि त, तर बेच्नको लागि फाइदामा हुनु पऱ्यो नि, के छ लसमा छ। सो पहिला त हामीले थाहा पाउनु पऱ्यो यसले किनिरहेछ कि बेचिरहेछ। सो म के गर्छु भने माउन्टेन एनर्जीको आजको हेर्छु पहिला, अनि त्यसपछि एक विकमा जान्छु, यसले आज टप टेनमा छैन भनेपछि आज यसले बेचेको रहेछ। ओके, सो हामीले थाहा पायौँ कि आज यसले बेचेको रहेछ। म विकमा जान्छु अब 17 विकमा हेर्दाखेरि चाहिँ 31,000 किता किनेको छ। सो 31,000 किता किनिरहेछ र यसले आज बेचिरहेछ। भन्न खोजेको यसले किनाइभन्दा धेरै बेच्नुभन्दा धेरै किनिरहेछ। यहाँ तपाईँले यहाँ देख्नु पनि सक्नुहुन्छ, म तल जान्छु, यसले कति किता किन्यो कति किता बेच्यो। यहाँ 17 होइन, यहाँ हेर्नु, यहाँ गएर हेर्नु भने तपाईँले देख्नु 17, यहाँ हेर्नु 17ले 1,71,587 किताले किनेछ। यसले सेल कति दियो 1,39,820 किता, बाँकी रह्यो कति 31,767 किता बाँकी रह्यो। भनेपछि यसले बेच्नुभन्दा धेरै किनिरहेछ। अब यसले किनिरहेछ भने यसले के गर्न किनिरहेछ होला त? आफै एन्सर is so simple. यसले किनिरहेछ भने अवश्य यसले के गर्नलाई प्राइसलाई बढाउनलाई किनिरहेछ हो। यसको लागि गर्नुपर्छ ब्रोकर एनालाइसिस, बुझ्नुभयो? हो, तपाईँले भनेको कुरा ठिक हो, ब्रोकर टु ब्रोकर ट्रान्सफर हुन्छ हो। त्यसै त म तपाईँलाई नछिर्नु भनेको, एनआरएन जस्तो स्क्रिप्टमा नछिर्नु भनेको, किनभने प्रोफिट भइसकेको छ, ब्रोकर टु ब्रोकर ट्रान्सफर गरेर सेल आउन सक्छ, बुझ्नुभयो कि बुझ्नुभयो? सो एनआरएन भयो, अरू कुन कुन छ नि हेर्नु त, त्यस्तो स्क्रिप्टमा नछिर्नु भनेको कारण त्यही हो। किनभने एनआरएनमा तपाईँ हेर्नुभयो भने ल एनआरएन उदाहरण दिउँ फेरि, एनआरएनमा अब नछिर्नु भन्छु म, किनभने यसलाई प्रोफिट धेरै छ क्या, प्रोफिट भइसकेको छ। अब 76 कति छ, अब मैले हेरेको छुइनँ, मसँग छँदा पनि छैन एनआरएन, मैले हेरेको पनि छुइनँ कति छ, तर एनआरएनमा प्रोफिट धेरै भइसक्यो। अब यसलाई घटाइसकेको छ होइन। अब यसको प्रोफिट हेरौँ त, हेर्नु त लगभग लगभग 80% प्रोफिट छ होइन। अब यसले त प्रोफिट छ, यसले त ब्रोकर टु ब्रोकर ट्रान्सफर गरेर पनि सेल दिन सक्छ नि त होइन। सो यस्तो केसमा इन्ट्री गर्ने होइन, बुझ्नुभयो नि कुरा? मैले बुझाएँ होला तपाईँलाई किन broker analysis is most important भनेर छ है त। र आज म तपाईँको धेरै चाहिँ म भ्याउँदिनँ साथीहरू, किनभने मलाई फ्लाइट लिनु छ। त्यही पनि म तपाईँको एक दुईवटा कमेन्ट, टिकटकबाट आएको एक दुईवटा कमेन्ट लिन्छु र भोलि म तर फर्किहाल्छु। म भोलि फर्क्यो भने म तपाईँको सबै हेरिदिइहाल्छु ल, यसमा कुनै उ छैन। माउन्टेन एसपिपिएलमा जाउँ र एसपिपिएलमा हेर्नु, एसपिपिएलमा चाहिँ डब्लु प्याटर्न बनाए जस्तो देखिन्छ। एक्ज्याक्टली यहाँ हेर्नु त, डब्लु प्याटर्न बनाए जस्तो देखिन्छ अनि माथि गइरहेछ हो, यो हेर्दाखेरि देखिन्छ गइरहेछ। तर एउटा कुराले म सशङ्का कहाँ गरेको छ, भोल्युम छैन। जब माथि जान्छ नि, जब कुनै पनि स्क्रिप्ट माथि जान्छ नि, भोल्युम हुनुपर्छ। भोल्युम भएन भने यहाँ हेर्नु त, जब कुनै स्क्रिप्ट माथि जान्छ भोल्युम आउनुपर्छ, भोल्युम यसरी आउनुपर्छ। यस्तो भोल्युम आयो भने यहाँ हेर्नु त कस्तो कस्तो भोल्युम छ, सानो छ नि, यो एभरेज भोल्युमभन्दा तल छ, तर एभरेज भोल्युमभन्दा माथि हुनुपर्छ। जब कुनै स्क्रिप्ट माथि जान्छ भने एभरेज भोल्युमभन्दा माथि हुनैपर्छ, प्राय हुनैपर्छ भने त छैन, हार्ड एन्ड फास्ट रुल छैन, तर जेनरली भयो भने माथि जाने चान्स हाई हुन्छ होइन। सो यसको चाहिँ मैले भन्न खोजेको के भने अब यसको चाहिँ भोल्युम हेर्नुभयो भने एकदम कम छ, एभरेज भोल्युम एकदम कम छ होइन। सो मैले अब के हुन्छ भने त्यसो भए माथि जाने चान्स अलिकति कम हुन्छ। प्रोबेबिलिटीको कुरा गरेँ नि अघि, मैले हाइड्रो पावरमा प्रोबेबिलिटी कुरा गरेको थिएँ नि, त्यस्तै त्यही हिसाबले हेऱ्यो भने यसको माथि जाने चान्स अलिकति कम छ, किनभने एभरेज भोल्युमभन्दा क्यान्डल तपाईँ यो हेर्नु एभरेज भोल्युमभन्दा एकदम कम छ हेर्नु त। त्यसैले गर्दा हेर्नु त एभरेज भोल्युमभन्दा कति कम छ, लगभग लगभग आधी नै जस्तो छ होइन। सो त्यही कारणले गर्दा अलिक माथि जाने चान्स चाहिँ अलिकति कम छ। तर यसको सपोर्ट चाहिँ यहाँ छ, योभन्दा तल चाहिँ आउँदैन, 487 भन्दा माथि नै जान्छ। डबल प्याटर्न बनाए जस्तो पनि देखिन्छ है। सो एपिआई भन्दै हुन्छ एकजना साथीले एपिआईको, अनि एपिआईमा के छ, अब एपिआईको हेर्नुभयो भने यो सप्लाई जोनलाई खाए जस्तो देखिन्छ। यसले सप्लाई जोनलाई, यो सप्लाई जोन हेर्नु त, यो सप्लाई जोन थियो पहिले, योभन्दा माथि थियो, तर आज चाहिँ ब्रेकआउट दिएको जस्तो देखिन्छ यसले हो, ब्रेकआउट जस्तो गएको पनि देखिन्छ। एभरेज भोल्युम हेर्नु त, यो भोल्युम पनि राम्रो छ, एभरेज भोल्युम होइन। सो सङ्केत चाहिँ के गरेको छ, प्रोबेबिलिटीको अनुसार सङ्केत चाहिँ अब यसले माथि जाने सङ्केत गरेको छ। र तपाईँले यो हेर्नुमा यसो तान्नुभयो भने यो ठ्याक्कै सपोर्ट लिएर गएको जस्तो देखिन्छ, सपोर्ट लिएर यहाँ छ, सो माथि गएको जस्तो देखिन्छ, यहाँ सपोर्ट लिएको छ पहिले है। सो यसो हेर्दाखेरि चाहिँ एपिआई माथि जाने सङ्केत गरेको छ र यसमा अपरेटर पनि लागेको छ। तपाईँले हेर्नुभयो भने एपिआईमा के छ, अपरेटर लागेको देखिन्छ। अपीमा अपरेटर छ, मलाई जहाँसम्म लाग्छ अपरेटर छ जस्तो लाग्छ है। र यो मैले किनेको पनि थिएँ, अब मलाई प्रफिट पनि राम्रै छ। मैले 295मा किनेको थिएँ है। र यो अहिले माथि पनि पुगिसक्यो सायद, तर मैले सेलिङ दिएको छुइनँ। किन सेलिङ दिइनँ? यही ब्रेकआउटले गर्दा होइन। म हेरिरहेको छु, अब यो ब्रेकआउट दिएको छ, भोल्युम पनि राम्रो छ, एभरेज भोल्युमभन्दा माथि छ। सो I will wait होइन, र अर्को हप्ता सेलिङ दिनु छ होला सायद है। किनभने यो ट्रेडिङ गर्ने स्क्रिप्ट हो, यसमा त प्रफिट भएपछि निस्किहाल्नुपर्छ, बस्ने होइन। एकचोटि चेक गर्नु ल। सो हेर्नु, यसमा होल्डिङ छ, हेर्नुहोस्, दुईवटाको होल्डिङ छ, त्यो पनि ठुलो होल्डिङ छ, सानो होल्डिङ छैन। त्यो पनि ल ल दुईवटा अपरेटरको लगभग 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 उस्ता उस्तै छ हो, 28 र 34। सो 28 र 34लाई ट्राई गर्नुपर्छ तपाईँले। र यो हप्ता आज के गरेर 28 र 34ले हेर्नु त, 28 र 34ले के गरेको छ आज? 34ले किनेको छ, 28ले के गरेको छ? 28ले के गरेको छ? 28ले के गरेको छ भने, मेरो मोबाइल अन रहेछ फेरि उसमा। 28ले के गरेको छ भने चेक गर्नु ल। 28 कहाँ गयो? 28 कहाँ गयो? 28 28 त्यो भेटिनँ। 28 28 28 28 28 28 28 यहाँ छ हेर्नु त। सो यसले 1985 किता किनेको छ, 7926 किताले बेचेको छ, भनेपछि 5941 किताले बेचेको छ, यसले आज बेचेको छ हो। ओके, अब मैले विकमा गएर हेर्छु, एकचोटि विकमा चेक गर्छु है। 28 र 34को चेक गर्छु ल। 28 34 विकमा चाहिँ किनेको छ दुइटा, एउटाले 1 लाख किता, एउटा अर्कोले सो 2 लाख भन्दा बसी किनेको छ यसले, 2,60,000 जति किता किनेको छ। सो क्लियरली इन्डिकेट छ यो माथि जान्छ भनेर है त। सो राधी, एकजना राधी भन्दै हुन्छ ल, राधीमा अपरेटर छ जस्तो लाग्छ मलाई। राधीको हेरौँ ल, आरएडिएचआई राधी, यहाँ जान्छु अनि म राधी हेर्छु ल, आरएडिएचआई राधी। सो राधी अब हेर्नु, मैले भनेको थिएँ तपाईँ लोवर विकमा चाहिँ यस्तो, अब मैले फेरि भन्छु, विकमा हेर्नु, विकमा चाहिँ यस्तो बनाऊ भने नि, लोवर विकवाला बनाऊ भने माथि जाने चान्स एकदम हाई हुन्छ। हेर्नु त, तपाईँले देख्नुहुन्छ नि लोवर विकमा, लोवर विकवाला क्यान्डल बनाऊ यसरी, जब माथि विकमा जानुपर्छ, विकमा तपाईँले लाउनुपर्छ यो, र तपाईँले लामो देख्नुभयो भने यस्तो जति लामो भयो त्यति प्रोबाबिलिटी हुन्छ माथि जाने चान्स हाई। जति यो कम भयो नि, यो अप्पर यो लोवर विक जति यो कम भयो भने यो त्यति चान्स कम हुन्छ, जति लामो भयो त्यति राम्रो होइन। सो अप्पर विक बनेको छ, तर माथिको अप्पर विक बन्नु हुँदैन, माथिको धेरै ठुलो है, यसमा ठिकठाकै बनेको छ। सो माथि जाने चान्स चाहिँ छ राधीको देखिन्छ, बुझ्नुभयो। र यसले के गर, यो पहिले हायर हाई थियो, अहिले हायर लो बनाउन आयो, फेरि माथि जाँदैछ हायर हाई बनाउन हो, फेरि हायर लो बनाउँछ, यसरी माथि जान्छ। यो हेर्दाखेरि अप ट्रेन्डमै छ, देख्दाखेरि देखिन्छ, बुझ्नुभयो। तर राधीमा अपरेटर छ जस्तो लाग्छ मलाई। राधीमा तपाईँले अपरेटरलाई ट्र्याक गर्नुपर्छ, मेन भनेको अपरेटर हो। ल दुईवटा अपरेटर त मैले देखेँ, हेर्नु त को को छ, 39 र 50 छ हो। 39 र 50लाई तपाईँले ट्र्याक गर्नुपर्छ। एकचोटि हेर्नु प्रफिट हेर्नु, यिनीहरूको त्यति साह्रो छैन प्रफिट हो, भनेपछि माथि जाने चान्स हाई छ, किनभने प्रफिट छैन र यिनीहरूको किताको चाहिँ होल्डिङ पनि राम्रै छ, राम्रै राम्रै छ। ओके, र 39 र 50 होइन। अब मैले आज हेरौँ 39 र 50को के छ, आज हेर्नु त 39 र 50को के छ। 39 र 50 के छ, 39 र 50 आज यिनीहरूलाई किनेको देख्छ, देखिँदैन हो। 39 र 50ले यहाँ हेर्नु त, 50ले बेचेको छ, 50ले बेचेको छ धेरै 35,000 किता। 39ले के गरेछ त, 39 39 39 39ले के गरेछ त, भेटिएन त। 30 यहाँ छ हेर्नु त, 39ले 28,000 किता यसले किनेछ होइन, 34,000 किता बेचेछ, भनेपछि 5,556 किताले बेचेको छ। ओके, आज भयो होइन। म तर एक हप्ताको चेक गर्छु, विकमा चेक गर्छु। विकमा हेर्नुभयो भने 39 र 50 कहाँ छ, 39 र 50 यहाँ देखिँदैन।
सो 50ले पनि बेचेको छ, 39ले बेचेको छ। सो विकमा चाहिँ बेचेको छ होइन। अब अलिक अलिक एनालाइसिस गरौँ ल। यसलाई मैले हटाएँ सबैलाई। अब विकमा चाहिँ यिनीहरूले बेचेको देखिन्छ है, यहाँ यस्तो विकमा चाहिँ बेचेको देखिन्छ, यो विकमा चाहिँ आजको विकमा बेचेको देखिन्छ। अब तपाईँले दुई तिनवटा विक हेर्नु भने जस्तै मलाई यो दुईवटा विकमा हेर्छु ल, यो भनेको म यहाँदेखि यहाँ यो हेर्छु मेन, यो भनेको कहिले हो, जुन 8देखिको हेर्छु, कहिलेसम्म हेर्छु, जुलाई 6, जुन 8देखिको जुलाई 6सम्म हेर्छु ल, किनभने त्यहाँ घटेको छ। कस्टममा जान्छु, जुन 8मा जान्छु, जुन 8देखि जुलाई 6मा जान्छु ल, जुलाई 6मा। अब यहाँ थाहा हुन्छ मैले के गरेँ भने यो घटेको छ नि, 1 2 3 4 5, 5 हप्तालाई लिएको छु मैले चेक गरिरहेको छु। यो घट्दाखेरि के गरिरहेको छ, यिनीहरूले उठाइरहेछ कि बेचिरहेछ। सो 39 50 दुइटैले उठाएको, 39ले धेरै उठाएको छ। यहाँ एउटा विचार गर्नु त, जब यो घट्यो नि, यो घटाउँदाखेरि 39ले मजाले उठाएको छ। तपाईँले यहाँ हेर्नु कति उठाएको छ, 39ले मजाले उठाएको छ 39ले हो। सो अब 39ले यहाँ उठाएछ भने चाहिँ सबै सेलिङ त यहाँ आउँदैन, किनभने उसले यो जोनमा किनेको छ हो। यो जोनमा म्याक्सिमम् एउटा जाउँ फेरि जाउँ, यो जोनमा म्याक्सिमम् कहाँ गयो, यो जोनमा म्याक्सिमम् किनेको छ हेर्नु त। भनेपछि उसले त यहाँ सेलिङ दिएन अवश्य पनि, उसले माथि लगेर सेलिङ दिन्छ। सो यो कन्क्लुजनबाट के थाहा पायो भने यो राधी माथि जाने चान्स छ, प्रोबेबिलिटी हाई छ, प्रोबेबिलिटी छ माथि जाने, तलभन्दा माथि जाने प्रोबेबिलिटी माथि छ। एनालाइसिसबाट थाहा हुन्छ। हो, ब्रोकर एनालाइसिस गरेपछि यसरी थाहा हुन्छ। ओके, र क्यान्डलले पनि त्यही भन्छ र ब्रोकर एनालाइसिस पनि त्यही भन्छ। झन् प्रोबेबिलिटी के भयो, डबल भयो हो। यसलाई भन्छ एरिया अफ कन्फ्लुएन्स भन्छ, सङ्गम स्थल भनेर एकजना कमेन्ट गर्नुभएको थियो, सङ्गम स्थल भनेर एक्ज्याक्टली। ल राधी एसएसएचएल अब सिपश्रीमा के छ भने नि, सिपश्रीमा चाहिँ एकचोटि आज डेमा हेर्नु ल, सिपश्रीमा के भएको छ। सो अब सिपश्रीमा चाहिँ हेर्नु, यो ग्याप अप छ नि, यो ग्याप अपलाई एकदम विचार गर्नुपर्छ तपाईँले है। अब हेर्नु, यो ग्याप भनेको एकदम विचार गर्नुपर्ने ग्याप हो। जब यो माथि अस्ति माथि जाँदाखेरि ग्याप भनेको थियो नि, यो ग्यापभन्दा तल आएर क्लोज हुनु हुँदैन, यानि 290 भन्दा तल आएर क्लोज भयो भने चाहिँ यो एकदम नेगेटिभ जान जनाउँछ। सो योभन्दा माथि नै बसेको छ, गुड, भेरी गुड, माथि नै बसेको छ, भेरी गुड होइन। सो जोन चाहिँ मोर्पीले ग्यापको बारेमा लेखेको छ क्या। सो ग्याप अप भयो भने पोजिटिभ हुन्छ, तर ग्याप अप फिल भएर तल आयो भने चाहिँ it's very negative है। र ग्याप अपमा सपोर्ट लिन्छ, यसले सपोर्टले हेर्नु दुई हप्ता क्यान्डलले सपोर्ट लिएर माथि गन्छ, त्यो भेरी गुड होइन। सो क्यान्डल वाइज हेर्दाखेरि त्यति डराउनु पर्ने स्थिति छैन होइन। तर के हुन्छ भने एसएसएलमा जब ऊ आउँछ नि, राइट सेयरको डेट आउँछ नि, फिक्स हुन्छ नि, तब घट्ने चान्स धेरै हुन्छ क्या। किनभने मैले एनजिपिएलमा फसेको छु, त्यो कान पक्रेको छु होइन, कहिले पनि राइट सेयर भर्दिनँ भनेर। सो त्यो तपाईँको विचार हो, त म चाहिँ कहिले भर्दिनँ राइट सेयर खान होइन, डेट आउने बित्तिकै म बेच्छु प्रायः है। ओके, सो यही छ एसएसएलमा। एकचोटि तपाईँले हेर्नु पनि होला को छ एसएसएल पछाडि, ब्याकबोनमा को छ, यो ब्याक ड्राइभर हो एसएसएलको है। एसएसएलको ड्राइभरलाई पनि तपाईँले हेर्नुपर्छ, ड्राइभर को छ, के गरिरहेछ ड्राइभरले। अब अर्को भनेको जिएचएलमा के छ हेर्नु त। सो जिएचएलमा अब तपाईँले भेरी गुड पोजिसनमा आएको छ जिएचएल हेर्नु त। एक हप्ता, एक दिन, दुई दिन, चार, तिन दिन, चार दिन, पाँच दिन, यो 5 दिनको क्यान्डल एकदम तपाईँले विचार गर्नुपर्छ, किनभने एउटा रेन्जमा खेलेको छ हो। जब रेन्जमा कुनै क्यान्डल रेन्जमा खेल्छ भने एकदम तपाईँले विचार गर्नुपर्छ। रोक्नु, मलाई यसलाई तान्छु, यसलाई पनि माथि तान्छु। ओके, किन यहाँ रेन्जमा खेलिरहेछ, रेन्जमा खेलेपछि हामीले विचार गर्नुपर्छ। अब यो जिएचएलको पछाडि कोही छ कि छैन चेक गर्नु ल। सो एसएसएलको पछाडि कोही पनि छैन, हेर्नु त, त्यति होल्डिङ छैन है। जिएचएलको पछाडि कोही छ भने हेरौँ है त, हामी हेर्छौँ त। सो हामीले कुन गतेदेखि विचार गर्नु पर्यो भने यो जुलाई 20 देखि विचार गर्नुपर्नेछ। एभरेज भोल्युम हेर्नु, एभरेज भोल्युम कस्तो छ, स्ट्याट। सो एभरेज भोल्युम नै छ, तर मैले डेमा रहेछु, मैले विकमा गएर हेर्नुपर्छ है। मार्केटको स्ट्रेन्थ हेर्नु छ भने विकमा गएर हेर्नुपर्छ क्या, तपाईँले बुझ्नुभयो। मार्केटको स्ट्रेन्थ हेर्नु छ भने तपाईँले विकमा हेर्नुहोस्। अनि रोक्नु ल, यसलाई हटाएँ मैले। ल हेर्नु, अस्तिको हप्ता लोवर विक बनेको रहेछ है, हेर्नु त लोवर विक हो। यस्तोमा चाहिँ मैले के जहिले मैले के भन्छु, यस्तो लोवर विक बनाऊ भने किन्ने। तपाईँले हेर्नु पुरा स्टक गर्नु छान मार्नु हुँदैन, यस्तो लोवर विक बनाऊ भने किन्दा हुन्छ, तर त्यति साह्रो बढेको छैन, यो बढेको देखिँदैन है, बढ्नु पर्ने थियो बढेन। किन बढेन?
सो यसको एन्सर पनि छ, हेर्नु त भोल्युम हेर्नु, यो जब यो हुन्छ नि, जब तपाईँले यस्तो देख्नुहुन्छ नि, भोल्युम पनि चाहिन्छ नि। फेरि भोल्युम मैले अघि भन्न बिर्सेँ कि के भने तपाईँलाई भोल्युम पनि हेर्नु, भोल्युम त्यति खास थिएन हेर्नु, तर आज चाहिँ यो हप्ताको भोल्युम चाहिँ आएको छ, तर त्यसले अप्पर विक पनि बनेको छ होइन। सो हामीले यो क्यान्डल चाहिँ चेक, आजको यो हप्ताको बाइङ हेर्नुपर्ने छ, कसले घटाएको छ। सो हेर्नु यसमा अपरेटर छ, क्लियरै छ, अपरेटर छ, म लेख्छु र आज मैले यति मात्र गर्छु किनभने म भ्याउँदिनँ ल। म फेरि अब भोलि चाँडै आएँ भने तपाईँहरूको फेरि स्टक एनालाइसिस गरौँला, तर आजलाई यही हो होइन। 39 र 48, ओके। अब एक हप्ताको हेरे हुन्छ 39 र 48को। 39ले उठाएको छ, 39ले उठाएको छ, 48ले सेल दिएको छ। सो एउटाले उठाएको छ, 39 जोसँग धेरै छ नि किता, हेर्नु योसँग 39सँग धेरै किता थियो हो, यसले उठाएको छ, तर 48ले सेल दिएको छ, तर 39ले उठाएको छ। सो एउटा धेरै जोसँग धेरै छ उसले उठाएको छ, हेर्नु त यसले यो छ नि 39, योसँग धेरै किता छ उसले उठाएको छ। सो माथि जाने चान्स छ, यसको छ, बुझ्नु नि, माथि जाने चान्स छ। सो तपाईँले आत्तिनु पर्दैन, यो राम्रो जोनमा। अब यो चाहिँ नेगेटिभ बन्न त नेगेटिभ क्यान्डल बनेको छ यो होइन, तर अब नेगेटिभ क्यान्डल बन्दामा माथि नजाने भन्ने हुँदैन है। यो माथि गएर क्लोज गरिदियो भने अर्को फर्स्ट विकमै फर्स्ट डेमै माथि गएर यो क्यान्डल भन्दा माथि गएर क्लोज गरिदियो भने भ्यालिड छ है त, यो भ्यालिड हुन्छ एकदम। र तपाईँले अर्को कुरा फेरि अर्को मैले गरेँ, एउटा मैले कुरा अहिले यहाँ याद आयो मलाई, र मैले जिएलएसएममा एउटा कुरा भनेको थिएँ तपाईँलाई, यहाँ हेर्नु, यसलाई तल तान्छु, यो हेर्नु त यसरी यो डाउन ट्रेन्डमा छ हो। अब डाउन ट्रेन्डमा हेर्नु यहीँ सपोर्ट लिएर बसेको छ, यो लाइनलाई सपोर्ट लिएर गएको छ, किनभने यो लाइनभन्दा तल क्लोज हुन मानेन। That's very good, यस्तो गुड हो यो कन्डिसन भनेको है। तर यो क्यान्डल चाहिँ राम्रो बनेको छैन यो चाहिँ है, क्यान्डल वाइज चाहिँ, तर भोल्युम राम्रो छ। सो ब्रोकर एनालाइसिस गर्दाखेरि चाहिँ माथि जाने सङ्केत चाहिँ गरेको छ, किनभने अपरेटरले उठाएको देखिन्छ, जोसँग धेरै छ उसले उठाइरहेछ। सो जाने चान्स चाहिँ छ, माथि जाने चान्स छ, र धेरै करेक्सन पनि आइसकेको छ है। यो डब्लु प्याटर्न बनाएको छैन त, यसले चाहिँ के बनाएको छ, डब्लु प्याटर्न बनाएर गएको छ। सो डब्लु प्याटर्न बनाएपछि कहाँ आउँछ, विकसम्म प्रायः यो नेकसम्म जहिले आउँछ, अनि त्यसपछि उठ्छ है। सो तपाईँले यो जोनमा किन्नुभएको छ भने तपाईँ एकदम प्रफिटमा हुनुहुन्छ, माथि नै जान्छ ओके। सो तर क्यान्डल चाहिँ नेगेटिभ खालको बनेको छ, केही छैन, तर भोल्युम चाहिँ पोजिटिभ छ। साथीहरू मैले तपाईँलाई आज यहीँसम्म मात्रै गरेँ ल, योभन्दा धेरै मैले गर्न सकिनँ। I am sorry, thank you very much for watching.